नमस्ते। यो ग्रेड 9 को ट्रायंगल एन्ड it's प्रपर्टिजको एक्सर्साइज 13.1 को 4 को डी को बाट स्टार्ट हुँदैछ। यो भिडियोमा हामीले अगाडिको भिडियोमा 4 को सी सम्म गरेका थियौँ पार्ट सेकेन्डमा। अब यो पार्ट थर्डमा गर्दाखेरि डी नम्बरको हेर्नु त, डी नम्बरमा के छ भने एउटा ट्रायंगल दिएको छ, तिनटै ठाउँमा एक्सटेरियर एङ्गल दिएको छ हैन। तिनटै ठाउँमा एक्सटेरियर एङ्गल दिएको छ भने के भन्न पाइन्छ भने त्यो तिनटै एक्सटेरियर एङ्गल जोड्दा कुनै पनि ट्रायंगलको भित्रपट्टिको तिनटा एङ्गल जोड्यो भने चाहिँ 180 हुन्छ। यदि तिनटै एङ्गल एक्सटेरियर हो भने त्यो बेला चाहिँ सम 360 हुन्छ ल। भनेपछि त्यो 4x 2x 3x plus 4x 2x plus 3x plus 4x equal to 360 गर्नु, त्यहाँबाट एक्सको भ्यालु निकाल्नु र त्यो भ्यालु लगेर हरेकमा सब्सटिच्युट गर्नु ल। 2x 3x 4x मा गर्नु, त्यहाँबाट तिनटै अननोन एङ्गलको भ्यालु निस्किन्छ है त। अब ई नम्बर हेरौँ। अब यो ई नम्बरको क्वेसन यस्तो खालको छ हैन। यसमा अब ट्रायंगलको प्रपर्टिजहरू लगाउने हो, कहिलेकाहीँ मैले गरेको तपाईँले आफ्नै खालको तरिकाबाट गर्न सक्नुहुन्छ हैन। कहिलेकाहीँ दुई तिनवटा तरिका हुन्छ क्या, त्यो गर्दा मेरो दिमागले एक थरी सोचिरहेको हुन्छ, तपाईँको दिमागले अर्को थरी सोचिरहेको हुन्छ। जे गरे नि म्याथको रुल युज भएको हुनु पर्यो। अब यसमा भ्यालु निकाल्दा कसरी निकाल्न सकिन्छ होला? एक्सवाइजेड को भ्यालु निकाल्नुपर्छ। अब हेर्नु त, यो जुन ओसिडी भन्ने ट्रायंगल छ, ओसिडी भन्ने ट्रायंगलको यो एक्सटेरियर एङ्गल हुन्छ हैन, हुन्छ। ओसिडी भन्ने ट्रायंगलको यो जेड भन्ने एक्सटेरियर एङ्गल हुन्छ। यहाँ केही नाम रहन्छ, मैले एउटा ई नाम राख्ने है त, ल ई भन्ने हुन्छ। ओसिडी भन्ने ट्रायंगलको यो के हुन्छ, सिओई भन्ने एक्सटेरियर, यो एक्सटेरियर एङ्गल हुन्छ क्या। अब हामीले भर्खर भर्खर के भेरिफाई गरेका छौँ, के प्रपर्टिज पढेका छौँ भने कुनै पनि ट्रायंगलको एक्सटेरियर एङ्गलसँग त्यसको भित्रको अपोजिट दुईटा इन्टेरियर एङ्गलको समसँग इक्वल हुन्छ भनेका थियौँ हैन। भनेपछि 120 र 20 जोड्दाखेरि यो जेडसँग बराबर हुन पुग्छ त्यो प्रपर्टिज हेर्दाखेरि। अब तपाईँले गर्दा नेमिङ चाहिँ गरेर गर्नु है। अब नेमिङ के भन्नु पर्यो भने ओसिडी भनेको यो एङ्गल, सिडिओ भनेको यो angle, OCD plus CDO equal to के भन्न पाइन्छ, सिओई है। मैले यहाँनिर के लेख्छु, नेमिङ गरेर गर्नु, सिओई भनेको एक्सटेरियर एङ्गल, एक्सटेरियर एङ्गलसँग भित्रको दुईटा अपोजिट इन्टेरियर एङ्गल इक्वल हुन्छ। Angle OCD plus angle CDO, value राखौँ, सिओई को भ्यालु जेड, ओसिडी को भ्यालु 120 प्लस सिडिओ को भ्यालु 20, 120 र 20 जोड्दा कति भयो, जेड को भ्यालु 120 र 20 जोड्दा 140, जेड को भ्यालु 140 डिग्री आयो। जेड को भ्यालु 140 आयो भने अब हामीले कसरी निकाल्न सक्छौँ? अब यसमा हेर्नु त, ओबिई भन्ने ट्रायंगलको पनि यो एक्सटेरियर एङ्गल हुन पुग्छ हैन त। इओसी भन्ने यो इबिओ भन्ने ट्रायंगलको दुईटा इन्टेरियर एङ्गल, यो दुईटा एक्सटेरियर। अब यो भ्यालु थाहा छ, दुईटा अननोन भयो। अब पहिला तपाईँले एक्सवाई मध्ये एउटाको भ्यालु निकाल्नु पर्ने हुन्छ हैन। एउटाको भ्यालु कसरी निकाल्नु, अब जसरी पनि मिल्छ क्या। तपाईँले योसँग सप्लिमेन्ट्री गरेर यो भ्यालु 60 निकाल्नु भयो भने, यो एङ्गल 60 निकाल्नु भयो भने एबिसी भन्ने ट्रायंगलको sum of angle of triangle गरेर वाइको भ्यालु निकाल्न पनि मिल्छ। अथवा तपाईँले एइडी भन्ने ट्रायंगलमा sum of angle of triangle गरेर यो 80 छ, यो 20 भएपछि 100 भयो, यो पनि 80 आउन पुग्छ हैन। यो एङ्गल निकालेर योसँग सप्लिमेन्ट्री गरे पनि भयो, बुझ्नुभयो नि। एक्स भ्यालु पहिला निकालेर अनि वाइकोसँग एक्सटेरियर गरे पनि हुन्छ। हो, यो तरिका धेरै तरिकाबाट जुन गरे पनि हुन्छ क्या, हुन्छ, सकिन्छ होला, हुन्छ। ल मैले त्यसो भए के गरेँ भने यो एइडी भन्ने ट्रायंगलबाट पहिला एक्सको भ्यालु निकाल्छु है त। एइडी भन्ने ट्रायंगलमा हेर्नु त, अब के भनौँ भने इन ट्रायंगल एइडी, एइडीमा हेर्दाखेरि के छ, angle AED plus angle DAE plus angle ADE, यो तिनवटा एङ्गल जोड्दा 180 डिग्री हुन्छ। यसको रिजन चाहिँ लेख्नु, sum of all angles of a triangle.
एईडी को भ्यालु कति? एईडी को भ्यालु थाहा छैन, एईडी त निकाल्नुपर्छ हेर्नु त, एईडी थाहा छैन, यो एईडी को एईडी नै राखौँ। प्लस डिएई भनेको कति हो? 80 डिग्री दिएको छ र एडिई भनेको कति? 20 डिग्री दिएको छ। ठिक छ, यहाँबाट एईडी भनेको कति आउँछ? 80 र 20 जोडे 100, 100 उता जाँदाखेरि के हुन्छ? माइनस 180बाट 100 घटायो भने एङ्गल एईडी को भ्यालु कति आयो? 80 डिग्री आयो। अब यो 80 डिग्री आयो भने सप्लिमेन्ट्री गरेर एक्सको भ्यालु निकाल्न पाइन्छ हैन। यो मेरो यो तरिकाबाट दिमाग घुमिरहेको छ, तपाईँको अर्को तरिकाबाट घुम्न सक्छ है। त्यसमा चाहिँ अब त्यो आफ्नो आफ्नो अब क्षमता। अब एङ्गल के भनौँ भने OEB plus angle AED equal to 180 degree supplementary भन्न पाइयो हैन, अथवा sum of angle in straight line भन्न नि पायो। सरी, सम अफ लेखेको, सप्लिमेन्ट्री भन्नलाई सप्लिमेन्ट्री एङ्गल। ओइबी को भ्यालु कति? एक्स छ। एइडी को भ्यालु कति छ? भर्खर निकालेको 80। भनेपछि यहाँबाट पनि 80 उता जाँदा माइनस 180 माइनस 80 भनेको यहाँबाट एक्सको भ्यालु 100 आयो। हाम्रो एक्स र जेडको निस्क्यो। अब वाइको भ्यालु निकाल्नलाई तपाईँले x plus y equal to z भन्न पाइन्छ नि हैन। Exterior angle is equal to the sum of two opposite interior angle पाइन्छ है। अब उतापट्टि हामी त्यसरी गर्छौँ है त। यो एक्सटेरियर एङ्गल मान्ने, योसँग यो र यो इक्वल हुन्छ, नेमिङ गरेर गर्ने। यसमै गरिदिएँ नि त मैले, यसमै गर्छु ल। एङ्गल इओसी भनेको एक्सटेरियर एङ्गल हो, योसँग के इक्वल हुन्छ? इओसीसँग भर्खर हामीले हेरेको इओसी भनेको एक्सटेरियर भनेपछि ओइबी, एङ्गल ओइबी प्लस अर्को कुन हो? ओइबी र ओबिई, एङ्गल ओबिई किन इक्वल हुन्छ? यो एङ्गलसँग किन यो दुईटा एङ्गल इक्वल हुन्छ भन्दा यसको रिजन हुन्छ, sorry, exterior angle is equal to the sum of two opposite interior angles। ठिक छ। EOC को भ्यालु Z हैन, OEB को भ्यालु कति? X हो, OEB X अनि OBE Y, X plus Y। अब Z र X को भ्यालु हामीले निकालिसकेका छौँ, भ्यालु पुट गर्नु। Z को भ्यालु अघि कति निकालेको हामीले? 140 हैन। X को भ्यालु हामीले कति निकालेको? 100, भनेपछि 100 उता जाँदा माइनस 140 माइनस 100 भनेको कति आउँछ? Y को भ्यालु 40 डिग्री। ठिक छ, एक्स वाइ जेडकै निस्क्यो है। यसरी हामीले गर्न सक्छौँ। ल, यो चाहिँ एफ नम्बरको फिगर, मैले स्केल छैन, मैले फ्री ह्यान्डले बनाएँ है यो। अलि तपाईँले चाहिँ स्केल पेन्सिलले बनाउनु होला। अब यो एफ नम्बरको फिगरमा पनि तपाईँले हेर्नुभयो भने त्यही कुराहरू युज गर्ने हो। जस्तो यो हेर्नु त, यो टिएसक्यू भन्ने ट्रायङ्गल, टिएसक्यू भन्ने ट्रायङ्गलको यो 80 डिग्री एक्सटेरियर एङ्गल हुन्छ, बाहिरपट्टि आएको छ हैन। भने यो एक्सटेरियर एङ्गलसँग त भित्रको दुईटा अपोजिट इन्टेरियर एङ्गल इक्वल भन्न पाइन्छ नि यो ट्रायङ्गलमा हैन। 80 इक्वल टु 30 प्लस एक्स भनेपछि त्यहाँबाट एक्सको भ्यालु निस्किन्छ। अब नेमिङ गरेर गरौँ एसटिपी है त। यहाँनिर एङ्गल एसटिपी इक्वल टु कुन एङ्गल इक्वल हुन्छ? यो टिएसक्यू, एङ्गल टिएसक्यू प्लस यहाँ क्यू भन्ने एङ्गल, एङ्गल एसक्युटी। रिजन दिनु अघिकै, the exterior angle of a triangle is equal to the sum of two opposite interior angle भनेर यहाँ रिजन दिनु। अब भ्यालु राखौँ। एक्सटेरियर एङ्गलको भ्यालु 80 डिग्री छ, टिएसक्यूको भ्यालु कति छ? 30 डिग्री रहेछ र एसक्युटीको भ्यालु एक्स रहेछ।
भनेपछि 80 डिग्रीबाट 30 डिग्री घटायो भने कति आयो? एक्सको भ्यालु 50 डिग्री आयो। एक्सको भ्यालु 50 डिग्री त निस्कियो नि। अब हामीले वाइको भ्यालु निकाल्दा तपाईँले कसरी दिमाग घुमाउनुहुन्छ ल? अब जसरी पनि घुम्छ क्या। ल PRQ भन्ने ट्रायङ्गलमा हेर्नु त, PRQ भन्ने ट्रायङ्गलमा हेर्दा PRQ यो एङ्गल यो 90 भएपछि यो 90 नै हो हैन। यो एङ्गल यो angle sum of angle of triangle भन्न नि पाइयो नि त, पाइँदैन र? पाइन्छ। ल अब के भनौँ, in triangle PRQ angle PRQ plus angle RPQ plus angle RQP, तिनटा एङ्गल जोड्दा कति हुन्छ? 180 डिग्री हुन्छ। Sum of angles of a triangle. PRQ को भ्यालु 90 डिग्री दिएको छ, RPQ को भ्यालु y दिएको छ र RQP को भ्यालु कति दिएको छ? x। x भनेको भर्खर हामीले 50 निकाल्यौँ। ल 90 मा 50 जोडे कति हुन्छ? 140, 140 डिग्री। 140 उता जाँदा माइनस हुन्छ, 180 माइनस 140 डिग्री भनेको कति हो? y को भ्यालु 40 डिग्री आयो। ठिक छ। अब जी नम्बर यसरी x र y को भ्यालु निस्क्यो है एफ नम्बरको। हेर्नु त ध्यान दिएर। अब जीमा हेर्दाखेरि चाहिँ जस्तो यो 145 डिग्री छ, तपाईँले यो एङ्गल प्लस यो एङ्गल गरेर सप्लिमेन्ट्री गरेर यो एङ्गल निकाल्न सक्नुहुन्छ नि हैन। जस्तो BCD भने नि भयो, BCA भने पनि भयो। ल हेर्नु त, एङ्गल BCA, BCA भनेको यो एङ्गल प्लस यो एङ्गल भनेको BCG, angle BCG equal to कति हुन्छ? 180। रिजन के हो? सप्लिमेन्ट्री एङ्गल, सप्लिमेन्ट्री एङ्गल भनेर लेख्नु होला। यहाँबाट BCA को भ्यालु थाहा छैन, निकाल्नु पर्ने छ। प्लस BCG को भ्यालु कति? 145 degree equal to 180 degree. अब यहाँबाट BCA को भ्यालु आयो नि हैन, BCA को भ्यालु 180बाट 145 घटाए कति हुन्छ? एङ्गल BCA भनेको 35 डिग्री, यो एङ्गल 35 डिग्री आयो। अब ABC भन्ने ट्रायङ्गल हेर्नु त, ABC भनेको यसलाई एक्सटेरियर एङ्गल मान्न पाइयो नि यो ट्रायङ्गलको हैन। यो ट्रायङ्गलको लागि यसलाई एक्सटेरियर यो 90 डिग्री दिएको छ भने एक्सटेरियर एङ्गल भनेको त भित्रको दुईटा इन्टेरियर एङ्गलसँग इक्वल हुन्छ हैन, हुन्छ। ल अब के भन्नु पर्यो भने यो एक्सटेरियर एङ्गलको नाम CBE भने अथवा CBF भने। ल एङ्गल CBE यो एक्सटेरियर एङ्गल 90 डिग्री, भित्रको दुईटा भनेको BAC हैन, एङ्गल ए र एङ्गल सी भनेपछि angle BAC plus angle ACB. Reason लेख्नु होला, exterior angle is equal to the sum of two opposite interior angle. यो 90 डिग्री दिएको छ, BAC को भ्यालु कति दिएको छ? एक्स दिएको छ, प्लस ACB भनेको यहाँ माथि हामीले निकाल्यौँ 35 डिग्री, भनेपछि एक्स भनेको कति भयो? 90 डिग्री माइनस 35 डिग्री, 90मा 35 घटाए कति हुन्छ त? 55 डिग्री हुन्छ हैन। ल 55 डिग्री एक्स को भ्यालु भयो। अब वाई को भ्यालु निकाल्नको लागि तपाईले फेरि ADE भन्ने ट्रायङ्गलमा हेर्नु पर्यो। ADE भन्ने ट्रायङ्गलमा यो एक्सटेरियर एङ्गल हुन्छ, एक्सटेरियर एङ्गल भनेको भित्रको दुईटा अपोजिट इन्टेरियर एङ्गलसँग इक्वल हुन्छ। ठिक छ। अब के भन्न पाइन्छ? एङ्गल DEF हो, यो DEF कस्तो ख्यास ख्यास खोकिला, यो DEF सँग कुन एङ्गल इक्वल हुन्छ? Angle EAD plus angle ADE। Same यो पनि exterior angle is equal to the sum of two opposite interior angle. यसमा एक्सटेरियर एङ्गलको भ्यालु y, EAD को भ्यालु x plus ADE को भ्यालु 110 और y equal to हामीले x को भ्यालु निकालेका छौँ 55 डिग्री प्लस 110, 55 र 110 जोड्दा कति भयो? 165 डिग्री। यसरी y को भ्यालु जी नम्बरको पनि सल्भ भयो।
अब एच नम्बरको हेर्दाखेरि सायद एच नम्बरको भन्यो भने मात्र पनि तपाईले सक्नुहुन्छ होला हैन। यो एक्स को भ्यालु निकाल्नको लागि यसमा के हेरौँ भने CQR भन्ने ट्रायंगल छ नि, CQR भन्ने ट्रायंगलमा यो दुईटा एंगलको भ्यालु निकालौँ अनि sum of angle of triangle गरिदिउँ है त। अब यो दुईटाको भ्यालु कसरी निकाल्ने? BER भन्ने ट्रायंगल हेर्नु, BER भन्ने ट्रायंगल देख्नुहुन्छ। BER भन्ने ट्रायंगलको यो एंगल एक्सटेरियर हुन्छ हैन, ए यो एंगल एक्सटेरियर हुन्छ। यो एंगल एक्सटेरियर हो भने exterior angle is equal to the sum of two opposite interior angle. यो 45 यो 35 जोड्दाखेरि यो एंगल 80 हुन पुग्छ। Exterior angle is equal to the sum of two opposite interior angle, यो एंगल 80 आयो। त्यसै गरी अर्को AQD भन्ने ट्रायंगल हेर्नु त, AQD भन्ने ट्रायंगलको पनि यो एंगल के हुन्छ? एक्सटेरियर एंगल हुन्छ। भनेपछि 50 प्लस 30 भनेको यो एंगल पनि 80 डिग्री भयो। अब 80 plus 80 plus x equal to 180 गर्न पाइन्छ कि पाइँदैन? Sum of angle of triangle गर्न पाइयो र त्यहाँबाट एक्स को भ्यालु कति आउँछ? 80 80 160 भनेपछि 180 बाट 160 घटाए एक्स को भ्यालु 20 डिग्री आयो। बुझ्नुभयो? मैले यो प्रोसेस गरेन है, मैले भने मात्रै यसको। पहिला यो BED BEC खै कुन चाहिँ BER भन्ने ट्रायंगलमा हेरेर यो एंगलको भ्यालु 80 निकाल्नु, अनि AQD भन्ने ट्रायंगलमा हेरेर यो एंगलको भ्यालु पनि 80 निकाल्नु नेमिङ गरेर, र पछि यो CQR भन्ने ट्रायंगलको sum of angle of triangle गर्नुभयो भने यहाँबाट x को भ्यालु निस्किन्छ है त। आई नम्बरको क्वेसन चाहिँ यस्तो छ। यसमा यो जुन ट्रायंगललाई चाहिँ यो भनेको यो दुईटा एंगल इक्वल छ भनेको है, यसमा पनि यो दुईटा एंगल इक्वल छ भनेको। मैले हेर्नु त यो दुईटा एंगललाई चाहिँ ए लेट गरिदिएँ, ABD र DBC भन्ने जुन बराबर भएको एंगल छ यसलाई लेट गरेँ, ABD र DBC भन्ने यो दुईटा एंगललाई ए लेट गरेँ र यो दुईटा एंगल पनि इक्वल छ र यो दुईटा एंगललाई पनि मैले के लेट गरेँ, बी लेट गर्छु, BDC र DCE भन्ने दुईटा ट्रायंगललाई लेट गरेँ। अब तपाईले BDC भन्ने ट्रायंगलमा हेर्नुभयो भने BDC भन्ने ट्रायंगलको यो के हुन्छ? एक्सटेरियर एंगल जो हुन्छ ऊ यो एउटा एंगल भनेपछि D, अब त्यो एक्सटेरियरवाला लाउनु पर्यो। Exterior angle is equal to the sum of two opposite interior angle पाइन्छ नि, DCE सँग CBD plus BDC, यो दुईटा एंगल अपोजिट इन्टेरियर प्लससँग यो एंगल भन्न पाइन्छ। अब हेरौँ त DCE भनेको कति लेट गरेको छ हामीले B, CBD भनेको कति लेट गरेको छ CBD र DBC भने एउटै एंगल हो A, plus BDC भनेको कति लेट गरेको छ, लेट गरेको छैन, BDC भनेको त 25 क्वेसनले नै दिएको छ। यहाँबाट एउटा इक्वेसन बन्छ, भन्छ नि हामीले x को भ्यालु निकाल्न पर्ने हो। ल यहाँबाट A भनेको 25 sorry B minus 25 degree, यो एउटा इक्वेसन भयो है त। अब अर्को ट्रायंगलमा हेर्नु, इन ट्रायंगल कुनमा हेर्नु भने एबिसीमा हेर्नु ल, ठिक छ। एबिसीमा हेर्दा पनि एबिसी यो ट्रायंगलमा हेर्नु त, यो एबिसीमा हेर्दा पनि यो पुरै एक्सटेरियर हुन्छ कि हुँदैन एबिसीको? एबिसी भन्ने जुन यो ट्रायंगल छ यसको यो पुरै एंगल एक्सटेरियर हुन्छ। यो बी यो बी छ भने यो पुरै एंगल कति हुन्छ? B plus B 2b। यो ए यो ए छ भने यो पुरै एंगल कति हुन्छ? 2a हैन। अब लेखौँ त ट्रायंगल एबिसीमा एक्सटेरियर कुन हो? ACE, angle ACE equal to भित्रपट्टिको दुईटा एंगल, यो एंगल भनेको CBA हैन, एंगल CBA plus माथिल्लोको एंगल भनेको एंगल BAC। मैले भ्यालु राखेँ पहिला, ACE भनेको B plus B 2b हुन पुग्छ, CBA भनेको A plus A 2a हुन पुग्छ, BAC भनेको x दिएको छ। अब यहाँनिर यो A को भ्यालु यहाँ सब्स्टिट्युट गरौँ, यहाँ A को ठाउँमा यो भ्यालु सब्स्टिट्युट गरौँ, यो B हो है, अगाडिको भ्यालु सब्स्टिट्युट गरौँ, 2b equal to 2a plus x भयो, 2b equal to 2a plus x मा भ्यालु सब्स्टिट्युट गरौँ त 2b equal to 2a, a भनेको कति छ अरे b minus 25 plus x, solve गरौँ 2b equal to 2b minus 2 25 छ 50 plus x, 2b 2b cancel, 50 यता जाँदा प्लस भयो, 50 इक्वल टु एक्स भनेपछि एक्सको भ्यालु कति भयो? 50 भयो। ल अब हामी क्रिएटिभ सेक्सनको 5 नम्बर गर्दैनौँ, किनभने 5 नम्बरको भेरिफाईहरू हामीले क्लासमा पनि गरिसकेका छौँ। अब हामी 6 नम्बरबाट स्टार्ट गर्छौँ है। यो चाहिँ जाँचमा यो 6 7हरू ध्यान दिएर गर्नुभयो भने त्योबाट पनि जाँचमा क्वेसन कहिलेकाहीँ सोधिराख्न सक्छ। हामीले 6मा क्वेसन गर्दाखेरि चाहिँ यो सबै 6 7काहरू प्रुफ डाट चाहिँ स्टेटमेन्ट रिजन बनाएर गर्नुभयो भने सफा राम्रो हुन्छ है। ल सुरुमा 6मा गिभन के दिएको छ, गिभन लेखौँ त। गिभन के दिएको छ भने RX perpendicular to PQ, QY perpendicular to PR अनि RX and QY intersect at O। Given यति दिएको छ नि। यो लाइन चाहिँ यता जाँदा पर्पेन्डिकुलर हुन्छ अरे, यो लाइन पनि जाँदा यहाँ पर्पेन्डिकुलर हुन्छ अरे, अनि यो दुईटा लाइनहरू चाहिँ ओ भन्ने पोइन्टमा काटिएको छ भन्ने गिभन त्यति हो है त। हामीले प्रुभ गर्नुपर्ने के छ? प्रुभ गर्नुपर्ने छ एङ्गल QOR भनेको 180 डिग्री माइनस एङ्गल P हुन्छ अरे। यो QOR भन्ने जुन यो ट्रायङ्गल देख्नुहुन्छ, यो एङ्गल हो, यो एङ्गलको भ्यालु चाहिँ कति हुन्छ अरे? 180 माइनस P भनेको यो P भनेको यो एङ्गल हो, यो एङ्गल हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। हुन्छ, अब यहाँ हामी के गर्छौँ, प्रुफ स्टेटमेन्ट रिजन भनेर बनाइदिउँ, स्टेटमेन्ट्स एन्ड रिजन्स। अब मैले तपाईँलाई यहाँनिर कुन ट्रायङ्गलमा हेर्नलाई भने PQY भन्ने ट्रायङ्गलमा हेर्नु त, PQY यो ट्रायङ्गलको लागि यो 90 डिग्री त एक्सटेरियर एङ्गल हुन्छ नि हैन, यहाँबाट निस्किँदाखेरि यो एङ्गलसँग यो भित्रको दुईटा interior opposite interior angle equal हुन्छ। ल QYR भन्नु पऱ्यो हैन। ल हेर्नु 1 नम्बरमा के भन्न पाइयो, एङ्गल QYR यो PQY भन्ने ट्रायङ्गलको यो एक्सटेरियर एङ्गलमा हेर्दाखेरि योसँग कुन एङ्गल इक्वल हुन्छ, यो एङ्गल प्लस यो एङ्गल। यो एङ्गलको नाम के हो, PQY भने angle PQY plus PQY PQY plus QPY, angle QPY। यसको रिजन के हो, exterior angle is equal to the sum of two opposite interior angles। अब यसलाई मैले के भने यो एक्सटेरियरको भ्यालु त यहाँनिर 90 डिग्री दिएको छ नि हैन, QYR को भ्यालु 90 डिग्री दिएको छ, मैले यहाँ 90 राखेँ है त। 90 डिग्री इक्वल टु PQY को भ्यालु दिएको छैन, PQY नै राखेँ, प्लस हामीलाई प्रुभ गर्नुमा पर्नेमा यो एङ्गल P मात्रै छ, यो QPY भनेकै एङ्गल P हो, मैले यसलाई सर्ट फर्ममा एङ्गल P लेखिदिएँ है त। यो एउटा स्टेटमेन्ट भयो। अब सेकेन्ड स्टेटमेन्ट, त्यसको लागि चाहिँ उयो सानो ट्रायङ्गल हेर्नु त, XQO भन्ने ट्रायङ्गल, QXO भन्ने ट्रायङ्गल, यसको लागि यो जुन डट लागेको प्रुभ गर्नुपर्ने एङ्गल छ नि, यो एङ्गल एक्सटेरियर हुन्छ नि यो सानोको लागि हैन, यो एक्सटेरियर हुन्छ, भित्रको दुईटा इन्टेरियर इक्वल हुन्छ भन्नु पर्यो, QOR भन्ने एङ्गल हुनु पर्यो। ल एङ्गल QOR equal to मैले यसलाई के गरेँ भने therefore angle PQY equal to angle P minus 90 भयो। ल P minus 90 यस्तो फर्ममा राखेँ, यता यसको नि एक्सटेरियरलाई नै यता बनाएँ, एक्सटेरियर त होइन भए पनि यो बाँकी रहेको एङ्गल मात्रै भइन्छ नि त, त्यही भएर। म के भन्दै थिएँ, यो सानो ट्रायङ्गलको यो एक्सटेरियर एङ्गल हुन्छ नि, योसँग भित्रको दुईटा इन्टेरियर एङ्गल इक्वल हुन्छ। हेर्नु ल, अब QOR भन्नेसँग XQO भनेको यो एङ्गल, अघि हामीले यही एङ्गललाई के भनेको छ, PQY पनि त भनेको छ नि त, भने यो एङ्गललाई अब PQY भन्न पनि पाइन्छ नि, पाइँदैन, यो एङ्गलसँग यो दुईटा इक्वल हुन्छ भन्ने। तर यो एङ्गल XQO को ठाउँमा के राख्न पाइन्छ, PQY, किनभने माथिसँग नेमिङ म्याच गर्छ, एउटै एङ्गललाई डिनोट गर्छ नि त PQY ले, त्यही भएर QOR भनेको एङ्गल PQY plus यो एङ्गल। अब यो एङ्गलको नाम राखेँ क्युएक्सओ, एङ्गल क्युएक्सओ। यो पनि त्यही नै हो, exterior angle is equal to the sum of two opposite interior angles. QOR त निकाल्नुपर्छ, यहाँ भ्यालु दिएको छैन। PQY को भ्यालु कति हो? यो PQY को भ्यालु दिएको छैन, मैले यसलाई PQY नै राखेँ। प्लस QXO को भ्यालु कति छ? 90 डिग्री, हैन? ल अब यहाँनिर PQY एक्लै छ, यहाँ पनि PQY लाई नै एक्लै बनाऊ है त। देयरफोर एङ्गल PQY भनेको एङ्गल QOR minus 90 degree भयो। यो पनि PQY को भ्यालु, यो पनि PQY को भ्यालु, दुईटालाई इक्वेटिङ गर्न पाइयो नि, दुईटालाई इक्वल भन्न पाइन्छ। एङ्गल P minus 90 सँग एङ्गल QOR minus 90 लाई इक्वल भन्न पाइन्छ, किनभने इक्वल स्टेटमेन्ट 1 एन्ड 2, 1 र 2 भन्ने स्टेटमेन्टलाई इक्वल गरेको, इक्वल भएको भएर है। अब प्रुभ गर्नुपर्नेमा हामीलाई के चाहिन्छ? QOR भने 90 यता आउँदा प्लस 180 आएन त, फेरि के भयो? यो त 90 यता आउँदा क्यान्सल पो हुन्छ। ए मैले यहाँ माथि साइन मिस्टेक गरेको छु जस्तो छ है। यो P उता जाँदा माइनस हुन्छ भनेपछि 90 त उता प्लसमै छ नि त। यहाँ 90 माइनस एङ्गल P चाहिँ हुन्छ है, 90 माइनस एङ्गल P। यो P यता जाँदा माइनस हो नि त, 90 त प्लसै हो, भनेपछि माइनस P plus 90 गरेँ यसलाई 90 माइनस P गर्नु, 90 यता आउँदा के हुन्छ? प्लस हुन्छ। 90 प्लस 90 भनेको 180 भयो नि त, हैन? भनेपछि 180 minus angle P equal to angle QOR। Prove गर्नुपर्ने यही हो, QOR सँग 180 माइनस एङ्गल P। अब टेबल बनाउनु अनि तलपट्टि प्रुफ भनेर लेखिदिनु है त। यो 6 नम्बरको है। 6 को बीमा चाहिँ के छ भने एउटा यस्तो खालको फिगर दिएको छ र हामीलाई प्रुभ गर्नुपर्ने BCD भनेको यो पुरै एङ्गल, यो बाहिरपट्टिको एङ्गल, BAD भनेको यो एङ्गल, ABC भनेको यो एङ्गल, ADC भनेको ADC यो एङ्गल हो। यो बाहिरपट्टिको एङ्गलसँग भित्रपट्टिको तिनवटा एङ्गल इक्वल हुन्छ भनेर प्रुभ गर्नुपर्छ। यसको लागि तपाईँले एउटा कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। कन्स्ट्रक्सन के गर्नु पर्यो भने यो एबाट सीसम्म जोइन गरिदिने र यो लाइनलाई अलिकति तपाईँले एक्सटेन्ड गर्नुभयो भने यहाँ एक्सटेरियर एङ्गल क्रिएट हुन्छ क्या। अब ABCD चाहिँ यो पोइन्टको नाम मैले ई भनेर राख्थेँ हुन्छ। AC भन्ने लाइनबाट त्यसलाई एक्सटेन्ड गरेर ईसम्म पुर्याउने। कन्स्ट्रक्सन के गर्नु पर्यो? Construction join A and C, then extended AC to E। ल ए र सीलाई जोइन गर्ने र ए र सीलाई के गर्ने? लम्ब्याएर ईसम्म पुर्याउने। यो भएपछि मैले अब फेरि यसलाई प्रुफ स्टेटमेन्ट रिजन भनेर टेबल बनाएँ, स्टेटमेन्ट्स र अर्को छ रिजन्स, ठिक छ। अब पालो पिलो ट्रायङ्गलमा हेर्नु, एउटा एडिसी भन्ने ट्रायङ्गलमा हेर्नु, माथिल्लो ट्रायङ्गलमा हेर्दा यो बाहिरपट्टिको के हो? एक्सटेरियर एङ्गल हो। सेम तलपट्टि पनि ट्रायङ्गल छ, यो ट्रायङ्गलको पनि यो के हुन्छ? एक्सटेरियर एङ्गल हुन्छ, ठिक छ। अब मैले यो गरौँ कि भनौँ मात्रै। ल पहिला एडिसी भन्ने ट्रायङ्गलमा एक्सटेरियर एङ्गल लगाउनु त, एडिसी भन्ने ट्रायङ्गलमा डिसिई एक्सटेरियर हुन्छ, एङ्गल डिसिई बराबर के हुन्छ? DAC, angle DAC plus angle ADC। Reason लेख्नु है, मैले रिजन चाहिँ लेखिनँ, exterior angle is dot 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 त्यही। 2 नम्बरमा तल्लो ट्रायङ्गलमा हेर्नु, एबिसी भन्ने ट्रायङ्गलमा बिसिई भन्ने एक्सटेरियर हुन्छ, एङ्गल बिसिई भनेको एक्सटेरियर हुन्छ भने यसको के हुन्छ? भित्रपट्टिको इन्टेरियर एङ्गल चाहिँ एङ्गल बिएसी प्लस बिएसी, अर्को के हुन्छ बिएसी र एबिसी, एङ्गल एबिसी, यो पनि सेम हो, exterior angle is equal to the sum of two opposite interior angle. अब यो दुईटा एङ्गललाई जोडिदिउँ त, हेर्नु त, जस्तो हामीलाई प्रुभ गर्नुपर्नेमा बिसिडी भन्ने प्रुभ गर्ने छ। बिसिडी भनेको त यो पुरै एङ्गल हो नि त। बिसिडी भनेको के अरे, यो पुरै एङ्गल, बिसिडी भनेको यो माथिल्लो एङ्गल प्लस तल्लो एङ्गल। अब फर्स्ट स्टेटमेन्टमा यो एङ्गल आएको छ, सेकेन्ड स्टेटमेन्टमा यो एङ्गल आएको छ भने दुईटा स्टेटमेन्टलाई एड गरिदियो भने यो पुरै एङ्गल आउँछ नि त। अब एडिङ स्टेटमेन्ट 1 एन्ड 2, 3 नम्बरमा के गर्ने, यो एङ्गलसँग यो एङ्गल एड गर्ने हुन्छ, एलएचएससँग एलएचएसमा एड गर्नु, आरएचएससँग आरएचएसमा एड गर्नु है त। एङ्गल डिसिईसँग के गर्ने, डिसिईसँग एङ्गल बिसिई इक्वल के अरे एड गर्यो, इक्वल टु आरएचएसको दुईटा प्लस दुईटा गर्नु, angle DAC plus angle ADC plus angle BAC plus angle ABC. यसको रिजन के लेख्नु, हामीले एडिङ स्टेटमेन्ट 1 एन्ड 2। ल अब यहाँबाट हामीले के भन्न पाउँछौँ, डिसिई र बिसिई जोड्दा के आउँछ, एङ्गल बिसिडी आउँछ। प्रुभ गर्नुपर्नेमा के के चाहियो, बिएडी चाहिएको रहेछ। बिएडी भनेको कुन हो हेरौँ त, बिएडी फिगरमा हेर्नु पर्यो है। बिएडी भनेको यो पुरै एङ्गल, पुरै एङ्गल हो भने यसमा पनि माथिल्लो एङ्गल प्लस तल्लो एङ्गल गर्नु पर्यो। माथिल्लो एङ्गलको नाम के राखिएको छ, डिएसी, तल्लो एङ्गलको नाम के राखिएको छ, बिएसी। डिएसी र बिएसी जोडेर के आउँछ, बिएडी आउँछ हैन। बिएडी भनेको यही दुईटा एङ्गल जो मिलेर बन्ने हो नि त, यो पुरै हो, त्यही भएर है। बिएडी प्रुभ गर्नेमा बिएडी, एबिसी चाहिन्छ, एबिसी छ, यसलाई केही गर्नु परेन। प्रुभ गर्नेमा एडिसी पनि छ, एडिसी पनि छ, केही गर्नु परेन। प्रुभ भयो, टेबल बनाउनु प्रुभ भयो भनेर लेख्थेन। यो 6 को सी। अब यो क्वेसनहरू चाहिँ पुरानो बुकमा अलिक बढी दिएको छ, नयाँ बुकमा चाहिँ यतिसम्म मात्रै छ हैन। मैले नयाँ बुक अनुसार चाहिँ यतिसम्म मात्रै गरेँ। केही पऱ्यो भने बाँकी रहेकोमा अरू अर्कोमा बनाउँला, होइन भने यतिसम्म मात्रै गर्छु है म। अर्को एक दुईटा आफै ट्राई गर्नु पुरानो बुक हुनेहरूले चाहिँ। यसमा जुन के प्रुभ गर्नु पर्यो भने angle A plus angle B plus angle यो C plus angle D plus angle E चाहिँ 180 हुन्छ भनेर प्रुभ गर्नुपर्ने देखियो। अब तपाईँले के गर्नु भने एक्युडी भन्ने ट्रायङ्गलमा हेर्नुभयो भने यो एङ्गल एक्सटेरियर एङ्गल लगाउनु, ठिक छ। अर्कोचोटि इबिआर भन्ने ट्रायङ्गल हेर्नु, इबिआर को लागि पनि यो एक्सटेरियर मानेर त्यही एक्सटेरियरवाला भन्ने प्रोपर्टिज लगाउनु हुन्छ। फर्स्टबाट के आउँछ, सिक्युआर को भ्यालु आउँछ, सेकेन्डमा के आउँछ, सिआरक्यू को भ्यालु आउँछ हैन। अनि यो सिक्युआर भन्ने ट्रायङ्गलको त sum of angle of triangle के हुन्छ, यो सिक्युआर भन्ने ट्रायङ्गलमा हेर्ने यो तिनवटा एङ्गल जोड्दा 180 हुन्छ भन्ने आफै प्रुभ हुन्छ त्यति गर्दा है त। पहिला केमा हेर्नु रे, एक्युडीमा। ल हेर्नु त, नाउ यसलाई स्टेटमेन्ट रिजन बनाए पनि हुन्छ। ल स्टेटमेन्ट रिजन एसआर मात्रै लेखेँ। ल के भन्न पाइयो भने सिक्युआर भन्नेमा हेर्दा सिक्युआर भनेको कुन ट्रायङ्गलको एक्सटेरियर, एक्युडीको, भनेपछि एङ्गल के हुन्छ, क्युएडी, एङ्गल क्युएडी प्लस अर्को के एडिक्यू, एङ्गल एडिक्यू। रिजन के हो, exterior angle is equal to the dot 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 dot. 2 नम्बरमा सिआरक्यूलाई एक्सटेरियर मान्नु, एङ्गल सिआरक्यू, ठिक छ। सिआरक्यू भनेको कुन ट्रायङ्गलको एक्सटेरियर हुन्छ, बिइआरको, भनेपछि angle BER plus angle EBR, यसको पनि त्यही एक्सटेरियर है त। अब 3 नम्बरमा के भन्ने भने यो तिनवटा सिक्युआर भन्ने ट्रायङ्गलको तिनवटा एङ्गल जोड्दा त 180 हुन्छ नि त। ल गरौँ, angle CQR plus angle CRQ plus angle QCR equal to कति हुन्छ, 180 डिग्री हुन्छ। 3 नम्बरमा के भन्न पाइयो, sum of angles of a triangle is 180। अब भ्यालु सब्स्टिच्युट गरौँ त यसमा, अब यो जुन 3 नम्बरमा sum of angle of triangle गऱ्यो, यसमा भ्यालु सब्सटिच्युट गर्नु ल। सिक्युआरको भ्यालु कति छ? अब क्युएडी भनेको कुन एङ्गल हो त? क्युएडी भनेको त यो एङ्गल ए नै हो नि त। यसलाई सर्ट फर्ममा मैले एङ्गल ए लेखेँ। एडिक्यू भनेको बिचमा डी छ, यसलाई मैले एङ्गल डी लेखेँ। सिक्युआरको भ्यालु यति हो है। प्लस सिआरक्यूको भ्यालु हेर्नु त, एङ्गल ई र एङ्गल बी छ, त्यसै गरी angle E plus angle B plus QCR भनेको एङ्गल सी नै हो। भनेपछि आयो त, प्रुफ भयो त। एबिसिडिई जोड्दा 180 हुन्छ, तलपट्टि प्रुफ भनेर लेख्दैनौँ। ल, अब मैले पुरानो बुकमा चाहिँ अलिक धेरै छ, मसँग चाहिँ हिजो नयाँ बुक भएको भएर नयाँ बुक अनुसार यहाँसम्म मात्र क्वेसन छ। अब केही समस्या पऱ्यो भने त्यसको लागि फेरि भिडियो बनाउला, नभए यो ट्रायङ्गलको यो एक्सर्साइज 13.1 चाहिँ अब यहीँ कम्प्लिट हुन्छ है त। धन्यवाद।